अब बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिनको लागि अनिवार्य रूपमा स्थायी लेखा नम्बर पान लिनुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। राष्ट्र बैंकले 1 करोड वा सोभन्दा बढी एकमुष्ट तथा छुट्टा छुट्टै कर्जा लिने ऋणीले अनिवार्य पान लिनुपर्ने व्यवस्था गरेको हो। यदि ऋणी कुनै समूहमा आबद्ध भएर त्यस्तो समूहबाट ऋण लिन चाहेमा पनि स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था गरेको राष्ट्र बैंकद्वारा जारी एकीकृत निर्देशिका 2075मा उल्लेख गरिएको छ। कुनै पनि वित्तीय संस्थाले कर्जाको रकम निकासा गर्दा सम्बन्धित बैंक तथा वित्तीय संस्थामा नै खाता खोली एकाउन्ट पेई चेकको माध्यमबाट कर्जा रकम निकासा गर्नुपर्नेछ। इजाजत प्राप्त वित्तीय संस्थामा काम गर्ने सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा व्यवस्थापकले शिक्षा, हायर पर्चेज, घर तथा घरायसी कर्जा बाहेक अन्य कर्जा लिन नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको हो। बैंक तथा वित्तीय संस्थाहरूले 50 करोड वा सोभन्दा बढी कर्जा उपयोग गर्ने ऋणीलाई कर्जा प्रवाह तथा नवीकरण गर्दा ऋणी संस्थाको क्रेडिट रेटिङ एजेन्सीबाट गरिएको रेटिङलाई कर्जा मूल्याङ्कनको आधार मानिने राष्ट्र बैंकले जनाएको छ।